यता संखुवासभा खानपारी नगरपालिका वार्ड नम्बर 2 सेवा यता पर्यो र पाली चाहिँ भोजपुर, सायद यो साल्पा सिलुचौक पर्छ कि सडा नम्बरै पर्छ, सडा नम्बर 6। र एउटा स्ल्याब ढलाइ गरेपछि अरुण नदीबाट पहिलोपटक भोजपुर र संखुवासभा यो सडक पुलबाट जोडिँदैछ। कात्तिके घाटमा पुल निर्माण कार्य धमाधम हुँदैछ। अरुण नदीमाथिको यो पुल बन्नलाई अब एउटा स्ल्याब ढलाइ गर्न बाँकी रहेछ, नत्र भने अब यो दुईवटा स्ल्याब ढलाइ भइसकेको छ। यो तलबाट स्ट्रक्चर उठाउने काम भइरहेको छ। यसलाई कात्तिके घाट भन्छ। यो तिनवटा स्ल्याब रहेछ, दुईवटा स्ल्याब ढलाइ भइसकेको अवस्था छ र एउटा स्ल्याब बाँकी छ। अब यो नदीलाई यो दुईवटा स्ल्याबतिरको यो भागमा बाट यता चाहिँ बगाएपछि उतापट्टि बन्ने खालको देखियो। यो संखुवासभाबाट भोजपुरलाई जोड्ने र अरुण नदीबाट जोड्ने पहिलो पुलको रूपमा यो चाहिँ स्थापित भएको। गम्सघाटको पुल बन्न सकेन, सतीघाटमा पुल बन्ने कुरा मात्रै छ। यो कात्तिके घाटमा चाहिँ यसरी पुल बन्यो। अरुण नदीमाथि बन्ने छब्बिसे पुल अलपत्र भएको छ, त्यो बन्ने अवस्था ठेकेदारले बनायो। र यो भोजपुर जोड्ने संखुवासभाबाट भोजपुर जोड्ने पहिलो पुल हो। र यो पुल बनिसकेपछि अब हाम्रो सङ्खुवासभाको सिलुचौँ गाउँपालिका जानलाई पनि केही समय छब्बिसेको पुल नबनुन्जेल यही पुलको सहारा लिनुपर्ने, यो गाडी चाहिँ जानलाई यही पुलको सहारा लिनुपर्ने अवस्था छ। र यो चाँडो बन्यो भने संखुवासभा र भोजपुरका तमाम जनताहरूले धेरै ठुलो सुविधा प्राप्त गर्नुहुन्छ। यो स्ल्याब ढलाइ गर्न बाँकी हो, एउटा स्ल्याब यो त फाउन्डेसन पिलर त हालिसकेको छ, यो दुईवटा, यो एउटा स्ल्याब र एउटा स्ल्याब, यो दुईवटा स्ल्याब चाहिँ ढलाइ भइसकेको छ। जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटा पिलर रहेछ। धेरै तलबाट फाउन्डेसन हालेको छ। जे होस् यो काम राम्रै भइरहेको पाइयो।